सोच्नुहोस् त, एउटा टार्गेटेड स्ट्राइक र त्यसको 4 दिनमै पुरै मध्यपूर्व आगोको लप्कामा। आखिर यो सबै कसरी भयो त? आउनुहोस्, आज हामी यही विस्फोटक द्वन्द्वको जरासम्म पुग्ने कोसिस गरौँ। यो कुनै सामान्य हमला थिएन, होइन। यो त त्यो झिल्को थियो जसले मध्यपूर्वको, भनौँ न, बारुदले भरिएको गोदाममा आगो लगाइदियो र त्यसको असर तुरुन्तै देखियो, एकदमै विनाशकारी रूपमा। दशकौंदेखि दबिएर बसेको तनाव एकैचोटि बाहिर आयो। प्रश्न सुन्दा त सामान्य लाग्छ, तर जवाफ त्यति सजिलो छैन। आखिर कसरी एउटा क्षेत्रीय द्वन्द्व जम्माजम्मी 4 दिनमा पुरै मध्यपूर्वमा फैलिन सक्छ? ल, अबको केही मिनेटमा हामी यही रहस्यको पर्दा खोल्ने प्रयास गर्नेछौँ। कुनै पनि ठूलो आँधीको एउटा एपिसेन्टर हुन्छ, होइन त? हो, यो द्वन्द्वको कथा पनि त्यही केन्द्रबाट सुरु हुन्छ। त्यो पहिलो, त्यो निर्णायक हमला जसले पुरै क्षेत्रलाई नै आगोको भुमरीमा फसाइदियो। अब घटनाक्रम कति छिटो अघि बढ्यो त्यो हेरौँ है। दिन 1, इरानका सर्वोच्च नेता अली खामेनीको हत्या, ठिक छ। दिन 2, इजरायलले आफ्ना 1 लाख रिजर्भ सैनिकलाई बोलायो। दिन 3 सम्म आइपुग्दा लेबनान र खाडी क्षेत्र पुरै युद्धमा तानिसकिए। र दिन 4मा त यो अब क्षेत्रीय लडाईँ मात्र रहेन, विश्वव्यापी सङ्कट बन्ने खतरा मडारिन थालिसकेको थियो। बाहिर देखाइएको कारण अथवा भनौँ घोषित लक्ष्य त एकदमै प्रष्ट थियो। उनीहरू चाहन्थे इरानको मिसाइल र आणविक क्षमतालाई सिद्ध्याउन एउटा स्विफ्ट एन्ड डिसाइसिभ अभियान। उनीहरूको सोचाइ के थियो भने यति छिटो र जोरदार हमला गर्ने कि इरानले जवाफ दिने मौका नै नपाओस्। तर खैर, त्यो अनुमान पुरै गलत साबित भयो। ल, अब हेरौँ यो द्वन्द्वको पहिलो झट्का कहाँ लाग्यो। यो आगोको पहिलो लहरले हान्यो उत्तरी सिमानामा र लेबनानलाई सिधै यो आँधीको केन्द्रमा ल्याइ पुर्यायो। यो एउटा एकदमै खतरनाक एक्सन रियाक्सनको चक्र सुरु भयो। हेर्नुहोस्, खामेनीको हत्याको बदला लिन इरानको सबैभन्दा शक्तिशाली प्रक्सी समूह हेजबुल्लाले इजरायलमाथि मिसाइल र ड्रोन हान्यो। बस, यतिले नै लेबनानमा एउटा नयाँ फ्रन्ट खोलिदियो। अनि त्यसपछि इजरायलको जुन जवाफी हमला आयो, त्यसले त द्वन्द्वलाई झनै डरलाग्दो मोडमा पुर्याइदियो। अब यो भनाइ एकदमै महत्त्वपूर्ण छ, किनभने यसले लेबनानभित्रकै गहिरो फुटलाई छर्लङ्ग पार्छ। एकातिर देशको सरकारले हेजबुल्लाको हमलालाई गैर जिम्मेवार भन्दै थियो, अर्कोतिर हेजबुल्ला, जसलाई राज्यभित्रको अर्को राज्य पनि भनिन्छ, उसले पुरै देशलाई युद्धमा धकेलिसकेको थियो। मतलब यो द्वन्द्वले लेबनानलाई कसरी दुई चिरा पार्यो भन्ने कुराको यो एकदमै बलियो प्रमाण हो। तर कथा यतिमै सकिएन। यो आगो लेबनानमा मात्रै सीमित रहेन। इरानको बदलाको ज्वाला चाँडै नै पुरै खाडी क्षेत्रमा फैलियो र यसले युद्धको मैदानलाई सोच्दै नसोचेको तरिकाले विस्तार गरिदियो। एकछिन यो सूचीलाई हेरौँ त। यो कुनै ऱ्यान्डम हमला थिएन, होइन। यो त एकदमै सोचेर बुझेर बनाइएको रणनीति थियो। साउदी अरब र कुवेतमा रहेका अमेरिकी दूतावासहरू, साउदीको अरामको तेल रिफाइनरी, कतारको ऊर्जा केन्द्र अनि युएई र बहराइनका अमेजन डाटा सेन्टरहरू समेत। यति मात्र होइन, साइप्रसको ब्रिटिस मिलिट्री बेस र स्ट्रेट अफ होर्मुजका जहाजहरू पनि। भनेपछि इरानले अमेरिका र उसका सहयोगीहरूको सबैभन्दा कमजोर नसामा हानिरहेको थियो। अब यो लडाईँ इरान र इजरायलको मात्र रहेन, यो त एउटा बहुराष्ट्रिय द्वन्द्व बनिसकेको थियो। यी सबै रणनीतिक खेल र सैन्य हमलाहरू त छँदैछन्, तर हरेक युद्धको सबैभन्दा ठूलो मूल्य त आम मानिसले चुकाउँछन्। त्यसोभए अब कुरा गरौँ यो बढ्दो हिंसाले पारेको मानवीय र आर्थिक असरको बारेमा। अमेरिकी इजरायली हमलामा परेर इरानमा 787 जनाभन्दा बढीले ज्यान गुमाए। त्यस्तै लेबननमा 52 जनाको मृत्यु भयो र इजरायलमा 11 जना मारिए। अब जब हामी यी तीनवटै सङ्ख्यालाई एकै ठाउँमा राखेर हेर्छौँ, द्वन्द्वको मानवीय क्षतिको एउटा डराग्दो तस्विर अगाडि आउँछ, जुन एकदमै असन्तुलित छ। इरानमा भएको ज्यानको क्षति अरू ठाउँको भन्दा कैयौँ गुणा बढी छ। यसले पनि प्रष्ट पार्छ कि यो द्वन्द्वको मुख्य केन्द्रबिन्दु आखिर कहाँ थियो। तर मारिनेहरूको सूची यतिमै टुङ्गिँदैन। कुवेतमा 6 जना अमेरिकी सैनिक, युएईमा 3 जना अनि कुवेत र बहराइनमा एक एकजना नागरिकको पनि ज्यान गयो। यसले के देखाउँछ भने आजको यो जोडिएको संसारमा कुनै पनि लडाईँ एउटा ठाउँमा मात्रै सीमित रहँदैन। त्यसको छालले कतै न कतै कसै न कसैलाई छुन्छ नै। अब यहाँनिर आएर सैन्य द्वन्द्वले विश्वव्यापी आर्थिक सङ्कटको रूप लिने खतरा देखिन्छ। कसरी? इरानले स्ट्रेट अफ होर्मुज बन्द गर्ने धम्की दियो। यो कुनै सानो कुरा होइन। स्ट्रेट अफ होर्मुज भनेको विश्वको अर्थतन्त्रको, भनौँ न, एउटा मुख्य धमनी हो। संसारको झन्डै 20% तेल यही साँगुरो बाटोबाट जान्छ। अब सोच्नुहोस् त, यदि यो बाटो बन्द भयो भने के हुन्छ?
सिधा कुरा हो, विश्वव्यापी ऊर्जा आपूर्ति ठप्प हुन्छ। हरेक युद्ध मैदानमा मात्रै लडिँदैन, यो त शब्द र तर्कले पनि लडिन्छ। अब एकछिन हेरौँ, दुवै पक्षले यो भइरहेको विनाशलाई कसरी जस्टिफाई गरिरहेका छन् अथवा आफ्नो कदमलाई कसरी सही साबित गर्न खोजिरहेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको तर्क अनुसार यो कुनै अन्त्य नहुने युद्ध होइन, बरु यो एउटा क्विक एन्ड डिसाइसिभ एक्सन हो, शान्तिको लागि खोलिएको एउटा ढोका। उहाँको भनाइको आशय के हो भने यो एक पीडादायी तर आवश्यक शल्यक्रिया जस्तै हो, जसले भविष्यमा दिगो शान्ति ल्याउनेछ।
तर अर्कोतिर हेरौँ, इजरायलको सबैभन्दा निकट सहयोगी अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाइले भने अलिकति फरक सङ्केत दिन्छ। उहाँका अनुसार यो सैन्य कारवाही 4-5 हप्ता चल्न सक्छ, तर अमेरिका त्योभन्दा धेरै लामो जान पनि तयार छ। अब हेर्नुहोस्, एकातिर छिटो र निर्णायक, अर्कोतिर लामो समयसम्म। यो सानो देखिने भिन्नताले पनि दुई सहयोगी बीचको सोचमा रहेको फरक र यो द्वन्द्वको अनिश्चित भविष्यलाई देखाउँछ।
त्यसैले अन्त्यमा हामी यही एउटा ठूलो प्रश्नमा आएर रोकिन्छौँ। नेताहरूले निर्णायक युद्धको वाचा त गरिरहेका छन्, तर के यो साँच्चै शान्तिको प्रवेशद्वार हो जसरी दाबी गरिएको छ, वा यो एउटा यस्तो ढोका हो जसले पुरै क्षेत्रलाई दशकौंसम्म चल्ने विनाशको अँध्यारो सुरुङमा धकेल्नेछ? यो प्रश्नको जवाफ भविष्यले नै देला।